नमस्ते, म Suman Maharjan, Introduction Trade Shows Nepal Private लिमिटेडबाट यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्ते। विगत 9 वर्ष अगाडिदेखि हाम्रो पाकिस्तान को प्रडक्टहरूको एक्जिबिसन वर्ल्ड ट्रेड सेन्टरको चारौँ तला डिइसिसीमा अहिले भइरहेको छ। आज चौथो दिन हो। यसमा लगभग 50वटा भन्दा बढी स्टलहरू रहनेछ। यसमा तपाईँहरूले Pakistani leather jackets, Pakistani leather belts, Pakistani kurta, shoes, sari अनि साथसाथै Bengali kurta, Bengali sari, Indian shoes, Indian kurti, Punjabi kurti र नेपाली ह्यान्डिक्राफ्टहरू गरी समग्र 50वटा स्टलमा तपाईँले दसैँलाई चाहिने जति पनि सपिङ गर्नुहुन्छ दसैँलाई टार्गेट गरेर यहाँ चाहिँ तपाईँले सम्पूर्ण सामान एकै थलोमा पाउनुहुनेछ। साथसाथै यसको मूल उद्देश्य भनेको पाकिस्तानको प्रडक्टहरूलाई र नेपालको प्रडक्टलाई चाहिँ अझ नेपाली मार्केटमा यसलाई एक्सप्लोर गर्ने हो र अझ चाहिँ यसको व्यापारिक रूपमा अझ यसलाई चाहिँ हामीले विकास गर्ने मूल उद्देश्यका साथ यो एक्जिबिसन भइरहेको छ। पाकिस्तान र नेपालको सम्बन्ध यो एक्जिबिसनबाट अझ प्रगाढ हुने मेन उद्देश्यका साथ यो एक्जिबिसन भइरहेछ। यसमा लगभग पाकिस्तानबाट 15देखि 20वटा स्टलहरू छन् र यसले चाहिँ पाकिस्तानी प्रडक्ट चाहिँ नेपालमा अझ डिमान्ड भइरहनेछ र भविष्यमा पनि पाकिस्तानी प्रडक्ट भनेपछि अझ मार्केटमा धेरै राम्रो डिमान्ड छ र यसले पाकिस्तान र नेपालको सम्बन्ध सुमधुर मात्रै नभएर अब भर्खरै हामीले ओपनिङ सेरेमनीमा हाम्रो एम्बेसी अफ पाकिस्तानबाट हाम्रो his excellency Mazhar Javed साहब आउनुभएको थियो र उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि पाकिस्तानमा पनि मेड इन नेपाल गर्न सकिन्छ, त्यो पनि अब सुरुवात गर्ने हो कि भन्ने कुरा गर्नुभएको थियो र भविष्यमा हामी मेड इन नेपाल पाकिस्तानमा यदि इन्भाइरोमेन्ट मिल्यो भने हामी यो इभेन्टलाई हामी मेड इन नेपाललाई चाहिँ हामी पाकिस्तानमा पनि गर्न सकिन्छ।
15-16वटा स्टलहरू पाकिस्तानको छ भन्नुभयो, अरू चाहिँ नेपालकै छ कि?
यसमा टोटल 50वटा स्टल छ। यसमा यसपालि पाकिस्तान र नेपाल मैत्री व्यापार मेला भनेर हामीले इभेन्ट गरेका छौँ र यसमा 15देखि 16वटा मेजोरिटीमा चाहिँ हाम्रो पाकिस्तानको छ। बियोन्ड that त्यस पछाडि हाम्रो नेपाली पनि छ, नेपाली 10वटा जति नेपाली स्टलहरू छन् जसमा ह्यान्डिक्राफ्टहरू छन्, लुगाहरूको स्टल छ, पोटेहरूको छ, अर्ग्यानिक सामानहरूको छ, कुर्ताहरूको छ होइन। साथसाथै यसमा चाहिँ हामीले अब इन्डिया बङ्गलादेशको पनि स्टलहरू राखेका छौँ। जस्तै उहाँहरू चाहिँ guest country as a guest कन्ट्रीको रूपमा इन्डिया र बङ्गलादेशी स्टलहरू पनि छन्। बङ्गलादेश र इन्डियाबाट डाइरेक्ट आएर नै बस्नु भएको छ। यसरी चाहिँ समग्र हामीले एक्जिबिसन गरिरहेको छौँ र भविष्यमा यसलाई अझ पनि स्टलहरू अझ बढाउनेछौँ र यसलाई अझ व्यापक रूपमा चाहिँ हामी इभेन्टहरू भविष्यमा गर्नेछौँ।
यो मेला चाहिँ कति दिन हुन्छ अनि यो मेलामा भइरहँदा अनि कतिले अवलोकन गर्छन् भन्ने अपेक्षा छ हजुर?
यो मेला 7 दिनको इभेन्ट हो। आज चौथो दिन हो। आज एकदमै राम्रो छ फ्लो, भिजिटर्सहरूले धेरै मन पराइरहेका छन्। 7 डेजको इभेन्ट छ र यसमा चाहिँ लगभग भनौँ न अब फर्स्ट डे ओपनिङ सेरेमनीमा लगभग ठिकै थियो र हिजोबाट अझ बढी भिजिटर्सहरू आउन थालेका छन् र अझै शुक्रबार, शनिबार, आइतबार 3 दिनमा अझ व्यापक रूपमा चाहिँ अझै भिड आउनेछ भन्ने आशा छ।
हजुर। अनि यहाँ पाकिस्तान मेला भइरहेको छ अनि नेपालमा पाकिस्तानको मेला भइरहँदाखेरि रमाइलो भएको छ, तर पाकिस्तानमा चाहिँ नेपालको मेला जान्छ कि जाँदैन, जान्छ भन्ने कि सम्भावना छ कि?
अभियसली अब त्यो एउटा चाहिँ भनौँ न एउटा माथिल्लो तहबाट नै अब जस्तै नेपाली सामानहरू त्यहाँ डिस्प्ले गर्नु, नेपाली सामानहरू एक्जिबिसन गर्नलाई चाहिँ एउटा राम्रो प्लेटफर्म पाउनु पर्नेछ। विदाउट त्यस्तो प्लेटफर्म हामीले नेपालीहरूलाई पाकिस्तानमा लगेर यो एक्जिबिट गराउनलाई अलिक गाह्रै छ। तर पनि अब भविष्यमा अब जस्तै एम्बेसीले नै हामीलाई अप्रोच गरेको छ भने एम्बेसीको थ्रु हामीले नेपाल सरकार हामी सबै मिलेर हामीले अब जस्तै यो नेपाली सामान अझै प्रमोट गर्ने हिसाबले मेड इन पाकिस्तान जसरी यहाँ भएको छ त्यसरी नै मेड इन नेपाल भनेर हामी उता पनि गर्न सक्ने इन्भाइरोमेन्ट बन्यो भने हामी अवश्य नै गर्नेछौँ। नेपालमा सजिलै आउँछ, इन्डियाको बोर्डर र नेपालको बोर्डर त धेरै अब खुल्ला छ, त्यो भएको कारणले गर्दाखेरि इन्डियाको मोस्ट अफ सामानहरू सजिलै आउँछ, तर पाकिस्तानबाट यहाँ सामान आउन धेरै गाह्रो छ। त्यही कारणले पनि स्टलहरू अलिक कम छन्, नत्र हाम्रो लास्ट 9 इयर्स अगाडिदेखि चाहिँ हाम्रो म्याक्सिमम् स्टलहरू थियो। अब यसपालि अब अलिक कम छ र नेक्स्ट इयर अझ हामीले बढाउने हाम्रो अझ टार्गेट छ, मिनिमम पनि 25वटा स्टल हुन्छ। पाकिस्तानबाट सामानहरू नेपालमा ल्याउनलाई जस्तै बाई ल्यान्ड ल्याउँदाखेरि धेरै गाह्रो छ होइन, अब बाई ल्यान्ड ल्याउँदाखेरि धेरै गाह्रो, धेरै टाइम लाग्ने र अहिले नेपालमा यो कार्गोको भनौँ न एउटा ट्याक्सहरू यताउति धेरै, अब जस्तै कि पाकिस्तानबाट मान्छे आफै आउनु पऱ्यो भने बाई फ्लाइट तपाईँको लगभग 80,000देखि 1 लाख टिकट नै लाग्छ र हाम्रो यहाँ बस्नलाई स्टलको भाडा, बस्नलाई, खानालाई यो गर्दाखेरि अलिकति धेरै नै जाने भएको कारणले गर्दाखेरि अलिक कठिन छ। तैपनि अब भनौँ न यस्तो एउटा नेपालले पनि एउटा भनौँ न एउटा पाकिस्तानी सामानहरूलाई अझ यहाँ एक्सप्लोर गर्नलाई एउटा प्लेटफर्म बनाइदिने हो भने धेरै पाकिस्तानीहरू अझ यहाँ आउन एकदमै इच्छुक छन् होइन। त्यही हो।
नेपाल र पाकिस्तानको ट्रेड रिलेसन पहिलेदेखि नचल्नु कारण यो पनि एउटा भन्न सकिन्छ। जस्तो चाहिँ उहाँबाट आउने भ्याट करहरू बढी हुने अनि इम्पोर्टहरूको सामान पनि नचल्नु भन्दा नि
ट्रेड नचल्नु भने ट्रेड भनेर त्यहाँबाट पाकिस्तानको सामानहरू डाइरेक्ट यहाँ आउन सकिरहेको छैन। जस्तै फ्लाइटबाट ल्याउँछौँ भने पनि फ्लाइट दुबई थ्रु आउनुपर्ने छ, डाइरेक्ट नेपालमा त्यो फ्लाइट छैन अहिले होइन। त्यो फ्लाइट नभएको कारणले गर्दाखेरि सामानको कस्ट, यो कार्गोको कस्ट, ट्याक्स, भ्याट सबै इन्क्लुड गर्दाखेरि धेरै एक्सपेन्सिभ हुन आउँछ र यहाँ एक्सपेन्सिभ भयो भने धेरै चल्दैन। जस्तै कि अब रिजनेबल प्राइसमा यहाँ बेच्न सक्यो भने पाकिस्तानी सामान एकदमै जान्छ र प्योर अहिले जस्तै भने नि अहिले जुन लेदरहरू आइरहेछ भन्सारमा, त्यो लेदरको अब पर पिस तपाईँको ट्याक्स मात्रै तपाईँको 600-700 यसरी गइरहेछ, अब फ्लाइटको कस्ट छुट्टै छ, यसरी चाहिँ अलिकति गाह्रो छ। त्यो गाह्रो भएको कारणले गर्दाखेरि पाकिस्तानी सामानहरू नेपालमा सजिलै आउन सकिरहेको छैन।
अब सजिलै ल्याउनलाई चाहिँ हामीले जस्तो सरकारको तर्फबाट नि कस्तो पहलहरू भयो भने सजिलैले इम्पोर्ट गर्न सकिन्छ, हजुरको विचारमा कस्तो के लाग्छ?
यसलाई सजिलै भन्नाले चाहिँ एउटा त मेन डाइरेक्ट फ्लाइट छैन, र बाई ल्यान्ड आउनु पऱ्यो भने अब इन्डिया थ्रु आउनुपर्ने हुन्छ या चाइनाको थ्रु होइन। इन्डियाको थ्रु आउँदाखेरि अहिले इन्डिया र पाकिस्तानको एउटा सम्बन्ध अलिकति भनौँ न तपाईँलाई थाहै छ अलिकति राम्रो छैन र त्यो हो कारणले गर्दाखेरि पाकिस्तानबाट कलकत्ता भएर नेपाल आउन मिल्छ र त्यसमा चाहिँ अलिक गाह्रै छ अहिले। र बियोन्ड that हामीले चाइनाबाट ल्याउँ भने महिनौ लाग्छ, धेरै कठिन छ। त्यही भएको कारणले गर्दाखेरि यो इभेन्टमा चाहिँ प्रायः जसो सबै क्लाइन्टहरू चाहिँ बाई एयर नै आइरहेको छन्, दुबई भएर यता आइरहेको छ होइन। त्यो भएको कारणले गर्दा अलिकति कठिन चाहिँ कठिन नै छ। अब नेपाल गभर्मेन्टले एउटा यस्तो प्लेटफर्म बनाउनु पऱ्यो जसरी कि चाहिँ अब उहाँहरूलाई सजिलै रूपमा जस्तै चाहिने त गभर्मेन्टको एज अ रुल पर नेपालको रुल एन्ड रेगुलेसन एउटा प्रडक्टको एउटा स्पेसिफिक जुन चाहिँ ट्याक्स जुन भ्याट लाग्छ, जुन कार्गो जुन एक्सपेन्सेस लाग्छ त्यसमा एउटा चाहिँ सब्सिडिजहरू दिने हो भने पाकिस्तानी सामानहरू म्याक्सिमम् आउँछ।
त्यही त, अब यस्तो बाई एयर आउँदा पनि हाम्रो यहाँ सामानहरू अफोर्डेबल छ, जस्तो लेदरको सामानहरू पनि अफोर्डेबल हामीले किन्न सक्ने ऊ छ भनेपछि त्यो पनि त्यसमा सुधार आयो भने त धेरै सजिलो हुन्छ होला हामी नेपाली उयोहरूलाई पनि।
हजुर, नेपालको जस्तै पाकिस्तानी सामानहरूलाई विशेष छुट अथवा विशेष सब्सिडिज अथवा कसरी ल्याउन सकिन्छ, एउटा चाहिँ विशेष यसलाई ध्यान दिने हो भने नेपाली मार्केटमा पाकिस्तानी सामान धेरै चल्छ, धेरै डिमान्ड छ। जस्तै अहिले पनि चलिरहेको छ, यो एक्जिबिसनमा पनि मान्छेहरू पाकिस्तानी लेदर, पाकिस्तानी ज्याकेट भनेर आइरहेको छ। जस्तै कि पाकिस्तानी ज्याकेट बाई इयरको आएर पनि उहाँहरूले मिनिमम 3000, 4000, 5000, 6000, 10,000 यसरी चाहिँ रेन्जहरू छ। भनेपछि नेपाली मार्केटमा नेपालीहरूले चाहिँ पाकिस्तानी सामान चाहिँ इजिली र रिजनेबल प्राइसमा एउटा क्वालिटी ज्याकेट, क्वालिटी सामान चाहिँ किन्न सकिन्छ।
बहुत अच्छा लग रहा है और नेपाल में ये मेरा 6 ईयर है।
मैंने नेपाल में हमेशा इंजॉय किया है। बहुत अच्छे लोग हैं यहाँ के, एटमॉस्फेयर अच्छा है और बिजनेस के लिए बहुत अच्छा पॉइंट है। हमारी प्रोडक्ट्स की नेपाल में लेदर जैकेट्स की बहुत डिमांड है, so that's why we come every year and sell our products.
How you see trade in Nepal?
Yeah, it's a very good trade business opportunity in Nepal. So, we have many exhibitor came from Pakistan. So, hopefully in Nepal, future in business is very good, especially Pakistani product.
Pakistani product, yeah. Most of I have also seen that most of Pakistani product like leathers products are mostly famous in Nepal.
जी, बहुत अच्छा।
Yeah, you also supplying leathers to Nepal country.
Yeah, because Nepali people love to buy Pakistani product. So, it's very famous. And our price are also very reasonable. This is the very important thing, because in Nepali markets, the leather jackets cost minimum 12,000, 10,000.
Yeah.
And now here we are selling 7,000, 6,000. So that's why, price is also reasonable.
Yeah, you also take care of Nepalese people's budgets also.
Yeah, also because, we also promote our products and, also, I mean, you introduce our company here. So that's why.
I have seen lots of visitors in your stalls. What's the reason behind it?
Yeah, because it's our quality and I'm here last 6 years. So that's why, people are coming and, they like our product.